नमस्ते, मनको यात्रामा तपाईहरूलाई स्वागत छ। भैरहवा कारागारबाट रास्वपा सभापति रबि लामिछानेले लेखेको अपिल करिब एक महिनापछि मात्र मैले पढ्ने मौका पाएँ र यससँगै दस्तखत अभियानलाई पनि निकटबाट देख्ने मौका पाएँ र आज त्यसैका बारेमा केही चर्चा गर्न मन लाग्यो। आजको भिडियोमा हामी कुरा गर्नेछौँ रबि लामिछानेको विषयमा, उनको 17 पेज लामो अपिलको बारेमा, जुन उनले जेलभित्रबाट लेख्दै जनतालाई एउटा दस्तखत अभियानमा सामेल हुन आह्वान गरेका छन्। रबि लामिछानेको मुद्दा केवल कानुनी लडाईँको विषय रहेन, अब यो एउटा गम्भीर राजनीतिक मुद्दा बनिसकेको छ, जसले जनस्तरमै दस्तखत सङ्कलन आन्दोलनको रूप लिइरहेको छ। यदि रबि लामिछाने जेल बाहिरै रहेका भए सम्भवतः उनले जनताको यति धेरै सहानुभूति र ध्यान तान्न सक्दैनथे र उनी पनि अरू नेताहरू जस्तै केहीका लागि अलोकप्रिय र केहीका लागि शङ्कास्पद पात्र बन्न सक्थे। उनका समर्थकहरूको सङ्ख्या पनि केही हदसम्म घट्ने सम्भावना रहन्थ्यो। तर जब सरकारले कम्पनी मुद्दा लगाउनु पर्ने व्यक्तिलाई गम्भीर प्रकृतिको सहकारी मुद्दा, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरूमा तान्यो, यसले उनीप्रति सरकारले गरेको विभेदपूर्ण कारवाही स्पष्ट देखिन थाल्यो र आज जनताहरूको उनीमाथि भन्दा पनि सत्ता पक्षमाथि वितृष्णा बढेको छ। उनको नागरिकता मुद्दा पनि सत्ता पक्षको प्रपञ्च नै थियो भन्ने कुराको निष्कर्ष निस्कन थालेको छ। धेरै कलाकार, बुद्धिजीवी, राजनीतिक विश्लेषक र पत्रकारहरूले पनि उनको जेल यात्रा प्रतिशोध नै हो भनिरहेका छन्। जसरी कुनै गोली सानो प्वाल बनाएर छिर्छ र ठूलो क्षति दिँदै निस्कन्छ, त्यसै गरी रबिको जेल यात्रा पनि जनमानसमा सूक्ष्म तर गहिरो प्रभाव छोड्ने मोडमा पुगेको देखिन्छ। रबिको अपिलमा के छ? यो अपिलमा रबिले आफू निर्दोष भएको दाबी मात्र गरेका छैनन्। 17 पृष्ठ लामो यो दस्तावेजमा उनले आफ्नो अनुभव, मनोदशा र भोगाईलाई बयान गरेका छन्, जसले पाठकहरूलाई भावुक बनाउने क्षमता राखेको छ। यस अपिलमा हालको राजनीतिका बारेमा गरेका विश्लेषणहरूलाई यदि पार्टीहरूको कार्यकर्ताको नजरले होइन तर नागरिकको नजरले मनन गर्ने हो भने यो देश साँच्चै पतनको अन्तिम चरणमा पुगिसकेको संकेत मिल्छ। उनले अपिलमा भनेका छन्,
बेथितिका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देशमा थितिको शासन सुरु हुँदैन। यिनीहरूलाई ललकारेर र धावा बोलेर मात्र थिति बसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले तिरिरहेको छु, तर म विचलित छैन। यो आँट र संकल्प भत्काउन यो देशको इतिहासका सबैभन्दा ठूला ठगहरूले उल्टै मलाई ठग साबित गर्ने षड्यन्त्र गरिरहेका छन्, तर म अलिकति पनि हल्लिएको छैन। उनले यो पनि भनेका छन्, सिँगै देश गैरकानुनी सिन्डिकेटले चलाएको बेलामा एउटा व्यक्तिको मौलिक अधिकारले कति पो महत्त्व राख्छ र? राज्यका सबै अङ्ग तिनैका भर्ती केन्द्र भएको देशमा न्यायका लागि ढकढक्याउन कुनै ढोका छ कि छैन भन्ने आशंका कसरी हट्छ र?
रबिको अपिलमा के भय देखिन्छ भने सत्तामा रहेकाहरूले जनताले रास्वपालाई दिएको मतलाई सदनभन्दा बाहिरै निष्क्रिय पार्न खोजिरहेका छन्। उनले यस अपिल मार्फत प्रहरी अनुसन्धानको निष्पक्षता, अदालतको स्वायत्तता र न्यायको ढोका खुला रहेको नरहेको कुरालाई नजिकबाट नियाल्न जनताहरूलाई आग्रह गरेका छन्। उनले उनका विरुद्ध जाहेरी दिनेहरूले बिस्तारै सत्य बोल्न थालेको बताएका छन् र अन्य जाहेरीकर्ताहरूलाई पनि प्रश्न गरेका छन्।
मेरा विरुद्ध जाहेरी दिनेहरूले बिस्तारै सत्य बोल्न थाल्नु भएको छ। बाँकीलाई अनुरोध छ, तपाईहरू आफूलाई जन्म दिएका बाआमा र आफूले जन्म दिएका छोराछोरीको आँखामा आँखा जुधाएर भन्नुहोस् त, के रबि लामिछानेले ठगेरै तपाईहरूले उजुरी दिनुभएको हो? रबि लामिछाने छ भनेरै कुनै सहकारीमा पैसा राख्नु भएको हो? तपाईहरू मध्ये कतिजना पाप धर्ममा विश्वास गर्नुहुन्छ मलाई थाहा छैन, तर धर्मै नमान्नेलाई पनि पाप त लाग्छ। कसले कसको लोभमा, स्वार्थमा या दबावमा मेरो विरुद्ध उजुरी दिनुभयो? एकपटक छातीमा हात राखेर आफैलाई सोध्नुस्, रबि लामिछाने ठगै हो त?
दस्तखत अभियान यो पहिलो घटना होइन।
रबिको दस्तखत अभियानले हामीलाई इतिहासका धेरै राजनीतिक दस्तखत अभियानहरू सम्झाउँछ।
नेल्सन मण्डेला। नेल्सन मण्डेला जब जेलमा थिए, फ्री मण्डेला अभियानले सम्पूर्ण विश्वलाई हल्लाएको थियो। सुरुमा उनी त्यति चिनिएका व्यक्ति थिएनन्, तर जेलबाट निस्कदासम्म उनले एक विशाल अन्तर्राष्ट्रिय छविको निर्माण गरिसकेका थिए। उनी दक्षिण अफ्रिकामा जातीय भेदभाव, गोरा अल्पसंख्यकहरूको एकलौटी शासन र रङ्गभेद नीति विरुद्धको सङ्घर्षमा नेतृत्व दिइरहेको अफ्रिकन नेसनल कङ्ग्रेसका एक प्रमुख पात्र थिए। यही सक्रियताका कारण सन् 1962मा उनलाई गिरफ्तार गरियो। गिरफ्तारीका लागि कुनै न कुनै आरोप त लगाउनु नै थियो, त्यसैले उनलाई गैरकानुनी रूपमा देश छोड्ने प्रयास गरेको र कामदारहरूलाई हडतालको लागि उक्साएको भन्दै कारबाही गरियो। पछि जेलमा रहँदै गर्दा उनलाई थप आरोपहरू लगाइयो, सरकार विरुद्ध षड्यन्त्र र हिंसात्मक गतिविधि योजनाको लागि। यसरी उनी वर्षौंसम्म जेलमा राखिए, तर उनको कारावासले नै उनलाई अन्याय, विभेद र उत्पीडनको विरुद्धमा प्रतिरोधको अन्तर्राष्ट्रिय प्रतीक बनायो। दक्षिण अफ्रिकाको कानुनले उनलाई विभिन्न अभियोगमा दोषी देखाए पनि विश्व समुदायले उनलाई न्यायको पक्षमा उभिएको नेताका रूपमा चिन्यो। फ्री मण्डेला जस्ता हस्ताक्षर अभियानहरू र विश्वव्यापी प्रदर्शनहरूले उनको रिहाईको मागलाई सशक्त बनाउँदै लग्यो, जसले अन्ततः उनी मात्र दक्षिण अफ्रिकाका होइन, सम्पूर्ण विश्वका लागि स्वतन्त्रता र समानताको प्रतीक बने। लुला डा सिल्भा। सन् 2017मा हालका ब्राजिलका राष्ट्रपति लुला डा सिल्भालाई भ्रष्टाचारको आरोपमा दोषी ठहराइयो, जसमा उनलाई 10 वर्षको जेल सजाय सुनाइयो। तर उनका समर्थकहरूले यी आरोपहरूलाई राजनीतिक रूपमा प्रेरित भएको र अब उपरान्त उनलाई सत्तामा फर्कनबाट रोक्ने रणनीति भएको भन्दै हस्ताक्षर अभियान सुरु गरे। ब्राजिलका न्यायाधीश रोगेरियो फाभरेटोले वर्कर्स पार्टीका 3 प्रतिनिधिहरूले प्रस्तुत गरेको बन्दी प्रत्यक्षीकरणको रिट स्वीकार गरेर लुलालाई रिहा गर्ने आदेश दिए। प्रहरीले यो आदेशको अवज्ञा गर्दै गैरकानुनी र स्वतन्त्र रूपमा काम गर्ने निर्णय गर्यो। यसका अतिरिक्त त्यतिबेला बिदामा रहेका अर्का तत्कालीन सरकार पक्ष निकट न्यायाधीश सर्गियो मुरोले क्षेत्राधिकार बिना नै लुलाको रिहाई आदेशलाई निलम्बन गर्ने प्रयास गरे। जब उनले त्यसो गर्न मिलेन, अर्का न्यायाधीश जोआओ पेद्रो नेतोले बन्दी प्रत्यक्षीकरणको निर्णय स्थगित गर्ने आदेश दिए र लुलालाई जेलमै राख्न भने। यो आदेशले लुला कानुनी भन्दा पनि राजनीतिक बन्दी हुन् भन्ने कुरालाई स्पष्ट पार्यो र यसले न्यायिक प्रणालीको विश्वसनीयतामाथि प्रश्न उठाउने वातावरण सृजना गर्यो। ब्राजिलको यो प्रकृतिको गतिविधिको बारेमा सुन्दा कता कता नेपालको घटना जस्तै जस्तै लाग्छ। राजनीतिक पूर्वाग्रह भए तापनि कानुनी मुद्दा बनाएर व्यक्तिलाई गिरफ्तार गर्ने र न्यायालयलाई पनि प्रभावमा पार्ने। तर उता मार्चको 2021मा ब्राजिलको सर्वोच्च अदालतले भने लुलाको सजाय रद्द गर्यो र पदका लागि उम्मेदवारी दिन योग्यता पुगेको कुरा स्पष्ट पार्यो। यस लगत्तै लुलाले 2022को राष्ट्रपति चुनाव जिते र जनवरी 2023मा राष्ट्रपतिको रूपमा फर्किए।
यी बाहेक विश्वमा धेरै राजनीतिक व्यक्तिहरूले पनि हस्ताक्षर अभियान मार्फत सरकारको दबाव चिर्न र जनताको विश्वास जित्न सफल भएका उदाहरणहरू इतिहासमा भेटिन्छन्। दस्तखतले न्याय प्रणालीलाई असर गर्छ? नेपालमा रबि लामिछानेको दस्तखत अभियानलाई लिएर सत्ता पक्षका धेरै नेताहरूले असहमति व्यक्त गरेका छन्।
भ्रष्ट तत्त्वहरू हस्ताक्षर क्याम्पेन चलाएर हिँडेका छन्। सहकारीका करोडौँ धन मार्ने गरिब जनताका पैसा अनि अन्याय पर्यो, हामीले गरिदिया हो अन्याय, अदालतले लगेर थुन्या छ त हामीले अन्याय गरिदिया हो, अनि अदालतका विरुद्ध मुद्दा लड्न जाउँ न, अदालतका विरुद्ध पुनरावेदन गर्न पाइन्छ, मुद्दा लड्न पाइन्छ। अनि जे भए पनि भिरमा भैँसी लगेर आफूले चराउन नजानेर लडाउने, अनि केपी ओलीको सरकार यस्तो नालायक, मेरो भैँसी चाहिँ भिरबाट लड्यो भनेर न्यु, यस्तो पनि हुन्छ। यो वास्तवमा भ्रष्ट तत्त्वहरूका चर्चा।
के रे कसलाई दबाब दिन खोजेको? हस्ताक्षर मार्फत यो देशमा अदालतहरूमा या कसलाई दबाब दिन खोजेको? सोझा साझा नेपालीहरूमाथि हस्ताक्षर गरिदेऊ भनेर सहानुभूतिको भावना सिर्जना गरेर गराइएको हस्ताक्षर एउटा ठगी हो।
आफू समेत संलग्न संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको सिफारिसमा भएको अनुसन्धान, अभियोजन र न्यायालयको आदेश विपरीत यस प्रकारको हस्ताक्षर अभियान जानेर भइरहेको छ कि केही नजान्ने अनाडी बनेर? म सोध्न चाहन्छु, जान्नेलाई छान्ने भनेर चुनावबाट यहाँ आइपुगेका मान्यज्यूहरूकै उपस्थितिमा सर्वोच्च अदालतको आदेश बर्खिलाप हुने गरी भइरहेका क्रियाकलाप यसरी गर्न मिल्छ कि मिल्दैन? मलाई लाग्छ यो किमार्थ मिल्दैन। शक्ति पृथकीकरणको संवैधानिक व्यवस्था विपरीतको यस कार्यले खासमा न्यायालयको समेत गरिमामाथि प्रश्न सिर्जना गर्ने र अवहेलना गर्ने काम गरेको छ। म यस्ता कार्य अविलम्ब रोक्न ध्यानाकर्षण गर्न चाहन्छु।
उनीहरू भन्छन् यस्तो अभियानले न्याय प्रणालीमा असर पुर्याउँछ, तर इतिहासले देखाएको छ यस्ता आन्दोलनहरू नयाँ होइनन्। र वास्तवमै के दस्तखत अभियानले अदालतलाई असर गर्छ त? उत्तर हो, कानुनी रूपमा दस्तखत अभियानले न्याय प्रणालीलाई असर गर्दैन। अदालत तथ्य र प्रमाणमा चल्छ। तर समस्या कहाँ हो भने रवि दोषी हुन् भने न्याय प्रणालीलाई निर्णय दिन केले रोकिरहेको छ? र यदि रवि दोषी भएको तथ्य हात परेको छैन भने किन उनलाई जेलमा राखिएको छ? के राज्यले कुनै दिन प्रमाण भेटिन्छ भन्ने आशमा मानिसहरूलाई जेल हाल्ने हो? यस्तो भए तथ्य हात परिसकेका धेरै नेता र उनका परिवारका सदस्यहरूलाई किन खुला हिँड्न दिइरहेको छ? यही प्रश्नहरूले जनमानसमा असन्तोष बढाएको छ र दस्तखत अभियान यही असन्तोषको अभिव्यक्ति बनेको छ। साँच्चै भन्ने हो भने दस्तखत अभियानले अदालत होइन, सत्ता पक्षलाई असर पारेको देखिन्छ र यही कारणले सत्ताधारीहरू असहज महसुस गरिरहेका छन्। विश्व राजनीतिमा बारम्बार देखिएको छ, सत्तामा रहेका शासकहरू आफ्ना विरुद्ध उठेका आवाजहरूलाई दबाउनका लागि यस्ता आन्दोलनका अगुवाहरू वा आलोचकहरूलाई अपराधी बनाउने र फसाउने प्रयास गर्छन् र जब यस्तो दमनको विरुद्ध कसैले आवाज उठाउँछन् वा अभियान सञ्चालन गर्छन्, यसलाई तुरुन्तै न्यायपालिकामाथिको हस्तक्षेप वा अदालतलाई प्रभावित पार्ने षड्यन्त्र भनेर चित्रित गर्छन्। तर यथार्थमा यस्तो अभियानले उनीहरूमा अलोकप्रिय हुने डर जगाउँछ। रबिको अभियान किन फरक हो? पहिले त रवि अदालतले न्याय दिने आशामा थिए, तर जब उनले अदालत पनि सरकारप्रति झुकेको आकलन गरे तब उनले दस्तखत अभियानको बाटो रोजे र आजको अवस्थामा आइपुग्दा रबिको माग केवल उनको रिहाईको लागि मात्र नभएर संविधान पुनर्लेखनको मागसम्म पुगेको छ। अर्थात् रबिले हालको व्यवस्थामाथि नै प्रश्न गरेको संकेत दिएका छन्। रबिले स्पष्ट भनेका छन्, अब म रहौँला नरहौँला, तर मेरा केही संकल्प छन्। भ्रष्टहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 2046 साल यताका सबै क्याबिनेटका निर्णयहरूको पनि छानबिन हुनुपर्छ। संसदीय अस्थिरताबाट देशलाई मुक्त गर्न प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ। प्रदेशसभा खारेज हुनुपर्छ। राष्ट्रिय सभालाई चुनाव हारेका नेता र आफन्त होइन, विद्वानहरूको सभा बनाउनुपर्छ। नेताहरूले खेलौना र भर्ती केन्द्र बनाएका सबै संवैधानिक अङ्गहरूको एकसाथ पुनर्संरचना गर्नुपर्छ। विश्वविद्यालयहरूबाट यिनको पार्टीको ब्यानर र होर्डिङ बोर्ड हुर्याउनुपर्छ। दलै पिछेका भातृ सङ्गठनलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ। राजनीति सफा गरेर र दोस्रो चरणको आर्थिक सुधारको कार्यक्रम ल्याएर युवा रोजगारी, लगानी र उद्यमशीलतामा फड्को मार्नुपर्छ। त्यसका लागि सडक भने सडकबाट, मतपत्र भने मतपत्रबाट शान्तिपूर्ण क्रान्तिका लागि देश तयार हुनुपर्छ। उनले भनेका छन्, स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्। म मारिएछु भने पनि जनताले यिनीहरूका हातबाट तस्करले दिएका घडी खोस्नेछन् र हत्कडी लगाउनेछन्। यसरी रबि लामिछानेले आफ्नो अपिल केवल उनको व्यक्तिगत गुनासो होइन,
यो कतै न कतै दशकौंदेखि जरा गाडेर बसेको भ्रष्ट प्रणालीप्रति आजित नेपालीहरूको गुनासोको रूपमा प्रस्तुत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अनुसार यो दस्तखत अभियानको माग सिधा छ। अब पुराना पार्टीलाई पत्याउने होइन, आफ्नै विवेकलाई पत्याउनुपर्छ, किनकि यो आन्दोलन भविष्यको राजनीतिलाई सफा र जवाफदेही बनाउने लडाईँ हो। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला।